सर्भिसर जर्सी नम्बर 3 निल सुनार। निल सुनार टच आउट भएको सँगसँगै
सक्दैन सक्दैन त।
रोटेसन फुल भएको कारण अङ्क ढोरपाटन बीको पक्षमा 2-1।
তোমার তো
कन्टिन्यू ढोरपाटन बीको पक्षमा 3-1।
अब
टच भएको सँगसँगै अङ्क कन्टिन्यू ढोरपाटन बीको पक्षमा 4-1।
देब्रेले भन्छ।
निकै पावरफुल स्पाइकसँगै ढोरपाटन बीले आफ्नो पक्षमा अङ्क कन्टिन्यू 5-1।
सर्भिस।
पहिलो राउन्डको खेल सबै बेस्ट अफ 3 रहनेछ। सम्पूर्ण यहाँहरूमाझमा जानकारी गराउन चाहन्छु। पहिलो चरणको गेम सब बेस्ट अफ गलकोट नगरपालिकाको पहिलो सेटको पहिलो टाइम अफ लिएको थियो।
जर्किङ गर।
पुनः खेल सुरु भइसकेको छ। कन्टिन्यू अङ्क
चप्पल देख्यो रमाइलो हुन्न।
ढोरपाटन नगरपालिका बीको पक्षमा 7-1। तालमेल नमिलेको हुँदा अङ्क कन्टिन्यू ढोरपाटन बीको पक्षमा 8-1। निकै लामो समयपछि गलकोट नगरपालिका एकको पक्षमा अङ्क 2-8।
लास्टै पछिबाट हान्छ क्या।
अङ्क ढोरपाटन बीको पक्षमा 9-2। निकै राम्रो सर्भिस, अङ्क कन्टिन्यू 10-2। अङ्क गलकोट नगरपालिकाको पक्षमा 3-10। पहिलो सेटको स्कोर बोर्ड 3-10। बल बाहिरको छ। अङ्क ढोरपाटन बीको पक्षमा 11-3।
खेलाडी भएको सँगैसँगै अङ्क पुनः ढोरपाटनको पक्षमा 12-3। निकै पावरफुल स्पाइकसँगै गलकोट नगरपालिकाले आफ्नो अङ्कमा अङ्क थपेको छ। अङ्क 4-12।
गलको
निकै उत्कृष्ट टिपिङ गर्दै ढोरपाटन बी अङ्क 13-4। निकै उत्कृष्ट टचआउट बनाउँदै गलकोट नगरपालिका ए अङ्क 5-13।
अझ हामीले भेटेको छैन, घामले छैन, पानी पाएको
कृपया सम्पूर्ण दर्शक महानुभावहरू, यदि यहाँहरूले यस खेललाई भिडियोमा कैद गर्न चाहनुहुन्छ भने र यहाँहरूले कृपया फ्ल्यास लाइट अफ गरिदिनु होला, किनकि फ्ल्यास लाइटको कारणले खेलाडीलाई असर पुग्न सक्छ। त्यसैले कृपया फ्ल्यास अफ गरेर भिडियो कैद गर्नुहोला। निकै उत्कृष्ट सर्भिस गर्दै गलकोट नगरपालिका अङ्क 7-13। निकै पावरफुल स्पाइक अङ्क गलकोटको पक्षमा 8-13।
कस्तो गिरा त।
बल बाहिरेको छ। अङ्क गलकोट नगरपालिकाको पक्षमा अङ्क 9-13। अङ्क कन्टिन्यू रोटेसन फल भएको सँगैसँगै अङ्क 10-13। अङ्क ढोरपाटन बीको पक्षमा 14-10। निकै पावरफुल स्पाइक अङ्क गलकोट नगरपालिका ए को पक्षमा 11-14। बल आउट गरेको सँगैसँगै अङ्क गलकोट नगरपालिकाको पक्षमा 12-14। निकै उत्कृष्ट टिपिङ अङ्क ढोरपाटन बीको पक्षमा 15-12।
पहिलो सेटको स्कोरबोर्ड निकै उत्कृष्ट ब्लक। अङ्क पुनः अङ्क थप्ने मौका ढोरपाटन बीको पक्षमा 16-12। बल बाहिरको छ, अङ्क ढोरपाटनदेखि बाहिरको हुँदा अङ्क गलकोट बीको पक्षमा 13-16।
फेरि मिलान रहेछ
निकै राम्रो सर्ट प्रहार गर्दै गलकोट नगरपालिका बीको पक्षमा 14-16। अङ्क गलकोट नगरपालिकाको पक्षमा 15-16।
15 र 16 के अरे
त्यो लिफ्ट गरेको।
निकै पावरफुल स्पाइक। अङ्क गलकोट नगरपालिका एकको पक्षमा 16 बराबर। पहिलो सेटको स्कोर 16 बराबर। बल बाहिरको छ, अङ्क गलकोट नगरपालिकाको पक्षमा 17-16। अङ्क कन्टिन्यू गलकोट नगरपालिका एकको पक्षमा। पहिलो सेटको ढोरपाटन बीको टाइम सकिएको छ। टिम कोच एवं टिम क्याप्टेन यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
त्यो रहेछ कि त्यो मलाई मन पराएर
निकै राम्रो प्लेस गर्दै अङ्क ढोरपाटन बीको पक्षमा 17-18।
यसको सर्भिस
निकै उत्कृष्ट प्रदर्शन थियो यहाँ। अङ्क गलकोट नगरपालिका एकको पक्षमा 19-17। पहिलो सेटको स्कोरबोर्ड 19-17। अङ्क कन्टिन्यू गलकोट नगरपालिकाको पक्षमा 20-17।
मेनुको लागि एक
सम्पूर्ण आयोजक मित्रहरू, भोलिन्टियर मित्रहरू, यहाँ पानी सकिएको छ, यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। पानी सकिएको छ, कृपया पानी उपलब्ध गराइदिनु होला। भोलिन्टियर मित्रहरू, यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, पानी सकिएको छ, पानी उपलब्ध गराइदिनु होला। अङ्क कन्टिन्यू 21-17। निकै लामो समयपछि
जियो के त्यही घरतिर मात्रै खाइहाल्नु म त क्विक नै निक्लो अन्त यार। क्विक गरेर फेरि अनफिस हो के।
अङ्क ढोरपाटन नगरपालिकादेखि बिग्रेको छ। अङ्क गलकोट नगरपालिका 1 को पक्षमा 22-18।
अब आयो
अङ्क कन्टिन्यू। गलकोट नगरपालिका 1 को पक्षमा 23-18। निकै उत्कृष्ट डिफेन्ड गर्दै ढोरपाटन बीको पक्षमा 19-23, 19-23। अङ्क गलकोट नगरपालिका 1 को पक्षमा 24-19। सम्पूर्ण खेलाडी सदस्यहरू पहिलो चरणको सेट बेस्ट अफ 3 रहनेछ। यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। अङ्क कन्टिन्यू 19 को विरुद्ध 25ले पहिलो सेट, 19 को विरुद्ध 25ले पहिलो सेट गलकोट नगरपालिका एले आफ्नो पक्षमा हात पारेको छ। दोस्रो सेट कसले आफ्नो पक्षमा हात पार्छ हेर्न बाँकी नै छ, हेरौँ।
कला कलाको जाने होइन घर। ए म त हुनेश्रीतिर आएको थिएँ, हुनेश्रीतिर आएको थिएँ। प्रदीप दाइ नि ललिता यति हो लास्ट हो जाने भए।
दोस्रो सेटको पहिलो खाता खोल्दै ढोरपाटन बी अङ्क 1-0। बल बाहिरेको छ।
अरू नि कस्तो जान्छ यार।
गलकोट नगरपालिका एले पनि पहिलो सेटको पहिलो खाता खोल्दै 1 बराबर। पोइन्ट भएको सँगैसँगै अङ्क ढोरपाटन बीको पक्षमा 2-1। दोस्रो सेटको स्कोर 2-1। निकै पावरफुल स्ट्रोकसँगै गलकोट पालिका 1ले पनि आफ्नो अङ्कमा अङ्क जोड्दै अङ्क 2 बराबर।
अङ्क कन्टिन्यू 4-2।
म माथि कुनाको होटलको छाप्रोमा ढोरपाटन बी भन्ने आमा हो, ढोरपाटन नगरपालिका बी भन्ने।
निकै राम्रो सर्ट प्रहार गर्दै ढोरपाटन बीले पनि आफ्नो अङ्कमा अङ्क जोडेको छ। अङ्क 3-4।
को गोविन्दले
निकै राम्रो ब्लक गर्दै अङ्क गलकोट नगरपालिका ए को पक्षमा अङ्क 5-3।
बल हल्लिँदैन
बल बाहिरेको छ। अङ्क ढोरपाटन बीको पक्षमा 4-5। दोस्रो सेटको स्कोर। निकै राम्रो प्रयास थियो। कन्टिन्यू ढोरपाटनको पक्षमा अङ्क 5 बराबर। निकै उत्कृष्ट टच आउट बनाउँदै अङ्क गलकोट नगरपालिकाको पक्षमा अङ्क 6-5। दोस्रो सेटको स्कोरबोर्ड 6-5। बल बाहिरेको छ। अङ्क ढोरपाटन बीको पक्षमा 6 बराबर। बल शालीमा अङ्क गलकोट नगरपालिका एकको पक्षमा 7-6। रोटेसन फल भएको सँगैसँगै अङ्क गलकोट नगरपालिका एकको अङ्क 8-6। बल बाहिरेको छ। अङ्क ढोरपाटन बीको पक्षमा 7-8। फेरि मौका अङ्क गलकोट नगरपालिका एकको पक्षमा 9-7। फेरि पनि रोटेसन बिग्रिएको सँगसँगै पुनः मौका गलकोट नगरपालिका एकको पक्षमा 10-7। पहिलो चरणको सम्पूर्ण खेल बेस्ट अफ 3 रहनेछ। सम्पूर्ण खेलाडी एवं टिम कोच, टिम हेलो टिम संयोजक यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, बेस्ट अफ 3 रहनेछ पहिलो चरणको खेल। बल ढोरपाटन बीको पक्षमा 8-11। दोस्रो सेटको स्कोर 8-11।
साउन्ड सिस्टमका मित्र कृपया ब्याट्री उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अर्को माइक पनि उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु।
अङ्क ढोरपाटन बीको पक्षमा 9-11। दोस्रो सेटको स्कोर बोर्ड। हेलो, निकै राम्रो टच आउट बनाउँदै कन्टिन्यू ढोरपाटन पक्षमा 10-11। पुनः मौका यहाँ अङ्क कन्टिन्यू ढोरपाटन बीको पक्षमा 11 बराबर। दोस्रो सेटको स्कोर बोर्ड 11 बराबर। दुवै टिमको बिचमा निकै प्रतिस्पर्धा, निकै पावरफुल स्पाइक गर्दै गलकोट नगरपालिका एले पनि आफ्नो अङ्कमा अङ्क जोडेको छ। अङ्क 12-11।
अब यो त पुरा भाँचिएको छ। पुरा हान्छ।
निकै उत्कृष्ट प्रदर्शन थियो यहाँ। अङ्क कन्टिन्यू गलकोट नगरपालिका एको पक्षमा 13-11। पहिलो सेट गलकोट नगरपालिकाले आफ्नो पक्षमा हात पारेको छ भने हेरौँ यो सेट कसको पक्षमा हुनेछ। अङ्क कन्टिन्यू गलकोट नगरपालिका एको पक्षमा 14-11।
सर्भिस त लिप्त
त्यो
महिला भलिबल प्रतियोगिता भोलिदेखि सुरु हुनुभएको हुनाले कृपया सम्पूर्ण खेलाडीहरू यदि कोही दर्ता गर्न छिक्नु भएको छ भने कृपया 3 बजेभित्र, आजको 3 बजेभित्र दर्ता गरिदिनु होला र ठिक 4 बजे बीआरएससीको भवनमा उपस्थित भइदिनु होला। टिम कोच, टिम क्याप्टेन, महिला भलिबल टिमका अहिलेसम्म दर्ता गरिएका टिम कोच, टिम क्याप्टेन ठिक 4 बजे बीआरएससीको क्लबको भवनमा उपस्थित भइदिनु होला।